ओम नमः शिवाय भक्तजनहरू, आज हामी महाशिवरात्रिको कुरा गर्न गइरहेका छौँ। महाशिवरात्रिको बारेमा कुरा गर्न गइरहेका छौँ। सबैलाई सर्वप्रथम त महाशिवरात्रिको चाहिँ शुभकामना। यही फागुन 14 गते महाशिवरात्रि पर्न गइरहेको छ। आज हामी चाहिँ कल्याणकारी भगवान महादेवको कुरा गर्न गइरहेका छौँ र यस दिन चाहिँ भगवानलाई के चढाउने, के नचढाउने, कसरी आफ्नो मनोकामनाहरू पुरा गर्ने, त्यस्तै भगवान शिवलाई चाहिँ के कसरी पूजा गर्न सकिन्छ, त्यस्तै शिवलिङ्गका उत्पत्तिका कुराहरू के कस्ता रहेका छन्, सबै विषय समेटेर म उपस्थित भइसकेको छु। र आजै हामी चाहिँ यो भिडियोको अन्तिममा त्यस्तो कुन कुन राशि रहेका छन् जुन राशिले चाहिँ यो वर्ष अवश्य नै नबिर्सिकन भगवान शिवजीको पूजाआजा उपवास गर्नुपर्दछ र उनीहरूलाई चाहिँ एक किसिमको फलहरू पनि प्राप्त हुने गर्दछ। ती अनिवार्य गर्नुपर्ने राशिको बारेमा पनि चर्चा गर्नेछौँ। शिवजीको लागि एकदमै प्रिय रात्रि, भगवानको पूजा उपासनाका लागि चाहिँ विशेष दिन रहेको महाशिवरात्रि। महाशिवरात्रि विशेषमा चाहिँ मुख्यतया उपवासको नै कुरा आउने गर्दछ। शिवजीसँगै रहेर त्यो रात्रि चाहिँ रातभरि जागरण बस्यौँ, जागरण गरेर शिवजीको पूजाआजा गर्दै शिवजीको मन्त्र ओम नमः शिवाय जस्ता मन्त्रहरूले शिवजीलाई पूजा गर्दै बस्यौँ भने यो दिनको फल निकै राम्रो मिल्छ भनेर शास्त्रमा बताइएको छ। वर्षमा जम्मा चारवटा प्रमुख रात्रिहरूमध्ये यो शिवरात्रि एउटा रात्रि रहेको छ मोहरात्रि, अर्को रात्रि रहेको छ कालरात्रि, त्यस्तै सुखरात्रि, हामी लक्ष्मी पूजाका पनि कुरा गर्ने गर्दछौँ, सुखरात्रि, लक्ष्मी पूजा र चौथो रात्रि र वर्षको संवत्सरको अन्तिममा रहेको रात्रि भनेको चाहिँ महाशिवरात्रि रहेको छ। थोरै आज छुटाउनै नहुने कुरा गरिहालौँ। शिवलिङ्गको उत्पत्तिको कथा अलिकति गर्न जरुरी ठाने मैले। ब्रह्मा र विष्णुको बिचमा चाहिँ जब को ठुलो भन्ने विषयमा विवाद पर्न थाल्यो, विवाद चल्न थाल्यो, दुवैजनाको यो विवादले चाहिँ इन्द्रादि देवता लगायतका अन्य देवताहरू सबैजना आकुल व्याकुल हैरानी हुनुभयो र ब्रह्मा र विष्णुको चाहिँ त्यो ठुलोपनाको कुरा चाहिँ कहिल्यै हटेन। यो सबैबाट आजित भएपछि इन्द्रादि देवताहरू चाहिँ भगवान शङ्करकोमा गए, भोले बाबासँग गए र महादेवको शरणमा परेर बिन्ती गर्न लागे, हे भगवान, यहाँ ब्रह्मा र विष्णुजी को ठुलो भन्ने विषयमा विवादमा हुनुहुन्छ, उहाँ यो विवादबाट उहाँहरूलाई मुक्ति दिलाइदिनु पर्यो, नत्र त संसार उथल पुथल हुने भयो प्रभु भनेर उनीहरूले बिन्ती बिसाइसकेपछि भगवान शिवजीले यसो ध्यान दृष्टिले हेर्नुभयो। हेर्दाखेरि त साँच्चै हो। यो देखेपछि भगवान विष्णु चाहिँ ब्रह्मा र विष्णु को बिचमा आएर एउटा रूप धारण गर्नुभयो। त्यो रूप चाहिँ ज्योतिर्मय, एकदम अग्नि समान ज्योतिर्मय ज्योतिर्लिङ्गको थियो र त्यो यस्तो देखिन्थ्यो कि त्यसको चाहिँ न आदि देखिन्थ्यो न अन्त्य देखिन्थ्यो। त्यो माथिल्लो भाग आकाशतर्फ कहाँ कहाँ गएको छ र तल्लो भाग चाहिँ अतल वितल पातालतर्फ गएको थियो। अनि भगवान शिवजीले भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, तपाईँहरू यसको एकजना चाहिँ माथिल्लो भागतिर जानुहोस् र अर्को जना चाहिँ यसको फेद पत्ता लगाउनलाई तलतिर भागतिर जानुहोस्। तपाईँहरूमध्ये जसले पनि यसको आदि र अन्त्य भेट्नुहुन्छ उनै यो जगतको सबैभन्दा ठुलो भगवान हो भनेर जान्नुहोस् भनेर चाहिँ शिवजीले भन्नुभयो। त्यस पछाडि भगवान विष्णु चाहिँ शिवजीको माथिल्लो भाग खोज्नका निम्ति उहाँ माथिल्लो भागतर्फ लाग्नुभयो, गरुडमा चढेर जानुभयो। ब्रह्माजी चाहिँ पाताल लोकतर्फ लाग्नुभयो र दुईजना नै दुईतिर लागिसकेर त्यो आदि र अन्त्य दुइटै पत्ता लगाउन नसकिसकेपछि फर्केर फेरि शिवजी भए ठाउँमा आउनुभयो र शिवजीको स्तुति गर्न थाल्नुभयो र शिवलिङ्गको पनि त्यो ज्योतिर्मय शिवलिङ्गको पनि पूजा गर्न थाल्नुभयो र यसरी शिवलिङ्गको उत्पत्ति भएको भन्ने कथा यहाँ शिव पुराणमा पनि बताइएको छ। र भगवान विष्णुले र भगवान ब्रह्माले यसरी पूजा गरेको दिन आजको दिन नै रहेको थियो र आजैबाट चाहिँ महाशिवरात्रिको पूजा गर्ने परम्परा चलेको भनेर बताइएको छ। त्यस्तै आजको दिन नै भगवान पार्वतीले चाहिँ शिवजीसँग विवाह गरेको दिन भएकाले आजको दिनलाई शिवजीको प्रिय दिन पनि भनिएको हो यो हिसाबमा पनि। र जो कोहीले पनि त्यो जुनसुकै व्यक्ति होस्, जसले जुनसुकै भगवान माने तापनि, चाहे कृष्णको भक्त हुनुहोस्, चाहे भगवती दुर्गाको भक्त हुनुहोस्, चाहे गणेश भगवानको भक्त हुनुहोस्, चाहे विष्णुको भक्त हुनुहोस्, चाहे सूर्यको भक्त हुनुहोस्, जो कोहीको भक्त भए पनि शिवजीको पूजा गर्दैन भनेदेखि उसले कुनै प्रकारको फलहरू प्राप्त गर्दैन भनेर बताइएको छ। त्यसैले जुनसुकै भगवानको पूजा गर्ने भए तापनि त्यो व्यक्तिले शिवजीको पूजा अवश्य नै गर्नुपर्छ। र यो शिवरात्रिको दिन चाहिँ विशेष गरी उपवास र जागरणको कुरा नै महत्त्वपूर्ण रहन्छ। र नभई नहुने वस्तुहरूमा चाहिँ जल र बेलपत्र भनेर बताइएको छ। त्यस्तै रुद्राक्ष अनि भस्मको रुद्राक्ष धारण गर्ने जो व्यक्ति बस्नुहुन्छ जागरण पूजा गर्नलाई, उहाँले चाहिँ रुद्राक्ष धारण गर्नै पर्छ र भस्मको त्रिपुण्ड लगाएर चाहिँ धारण गरेर चाहिँ बस्नुपर्छ भनेर बताइएको छ। शिवजीको यो शिवरात्रिको दिन चाहिँ पूजा गर्दा दिनमा त हामीले सबैले पूजा गर्दछौँ, तर विशेष फलदायी रहने भनेको रात्रिकालीन पूजाको विशेष फल रहन्छ। र रातिको यो जुन चार चरण छ, चार चरणको विशेष महत्त्व रहन्छ। पहिलो चरण रहेको छ सूर्यास्त भए पछाडिको, र दोस्रो रहेको छ रातिको यही 11 बजीतिर, र तेस्रो रहन्छ तेस्रो चरण प्रहर तपाईँको 2 बजीतिर, र चौथो चाहिँ बिहानी पख रहन्छ। र पहिलो चरणमा चाहिँ भगवानलाई पूजा गर्दाखेरि दुधद्वारा चाहिँ अभिषेक गरिन्छ र सम्पूर्ण बेलपत्रहरू जलहरू चढाइन्छ, ओम नमः शिवाय भन्दै चढाइन्छ। त्यस्तै दोस्रो चरणमा दही, तेस्रो प्रहरमा घिउ र चौथो प्रहरमा चाहिँ मधु मह हामीले चाहिँ अभिषेक गर्ने भनेर बताइएको छ। यो दिन चाहिँ शिवजीको पूजा मन्त्र जप गर्नाले चाहिँ निश्चय नै फल मिल्दछ भनिएको छ। शिवजीका मात्र शिवजी एउटा यस्ता देवता हुन्, शिवजी मात्र एउटा यस्तो देवता हुन् जसलाई चाहिँ दैत्य देवता र मानव दानव सबैले पुज्न सक्ने र सबैलाई समान व्यवहार गर्ने र सबैलाई चाहिँ भौतिक सुख सुविधा बाँचुन्जेल भौतिक सुख सुविधा प्रदान गर्ने र मरेपछि मोक्ष प्रदान गर्ने र कसैलाई पनि यो दानव हो, यो मानव हो, यो देवता हो भनेर भेदभाव नगरिकन एकै प्रकारको व्यवहार, समान व्यवहार गर्न सक्ने भोलेनाथ नै हुनुहुन्छ। र भोलेनाथलाई कुनै पनि चिजहरू तपाईँले अर्पण गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय जस्ता मन्त्रले, एकदम साधारण हामीले सुनिरहेका मन्त्रले चाहिँ भगवानलाई अर्पण गर्न सक्दछौँ। भगवानलाई पूजा गर्दा विशेषतः त मैले अघि भनिहालेँ, जल र बेलपत्र चढाउने यो अनिवार्य भयो। अरू सक्नुहुन्छ भने आँकको फुल, धतुराका पातहरू, धतुराका फलै भए, भाङ भए, कपुर बातीहरू भए, यी सबै कुराहरू चढाउन सकिन्छ। यसमा चाहिँ एउटा कथा कस्तो पनि छ आजको दिनै भने, एउटा ब्याधा थियो अनि त्यस पछाडि उसको एउटा परिवार थियो र परिवारलाई चाहिँ उसले खाना खुवाउने, यताउता गर्ने, जङ्गलमा जाने, शिकार गरेर ल्याउने, खुवाउने गर्दथ्यो। एक दिन चाहिँ उसको घरमा केही पनि थिएन अनि त्यसपछि घरका परिवार बच्चा बच्ची पनि रुन थाले। यो देखेर ऊ चाहिँ जङ्गलमा शिकार गर्न गयो। जङ्गलमा शिकार गर्न जाँदाखेरि उसले केही भेटेन, थकित भयो, बेलुका भयो। बेलुका पख यसो हेऱ्यो, आफूले ल्याइराखेको एउटा भाँडो कमान्डोलोमा चाहिँ नजिकै रहेको तलाउबाट पानी लियो अनि त्यसपछि एउटा रुखमा चढियो। संयोगवश त्यो रुख चाहिँ बेलपत्रको रुख थियो र काँधमा धनुष र बाण भिरेको थियो र रातिको पहिलो चरण भएपछि चाहिँ उसले ल्याएको जुन पानी थियो त्यो पानी चाहिँ घोप्ट्यो र त्यसको तल चाहिँ शिवलिङ्ग रहेको थियो। त्यो कुरा त उसले पत्तै पाएन र ऊ चाहिँ अब मैले कसरी चाहिँ आफ्नो बच्चालाई पाल्ने भन्दै त्यो बोटमा रहेको पातहरू चाहिँ हुइँ खुइँ टिप्दै भुइँमा फाल्दै, हुइँ खुइँ टिप्दै भुइँमा फाल्दै गर्न थाल्यो। र यसरी ऊ रातैभरि जागरण बसेर त्यही सोचमा, म अहिले घर गएँ भने त मेरो बच्चाहरू रोएको म कसरी हेर्नु, बरु म यहीँनिर बसिरहन्छु, केही भेट्यो भने लान्छु, नलिकन त म जान्न भनेर ऊ बसिरहन्छ। र रुखमा रहेको जुन पातहरू, बेलपत्रका पातहरू थिए, ती पातहरू टिप्दै भुइँमा फाल्दै गरेको उसले, तर संयोगवश चाहिँ त्यो चाहिँ शिवलिङ्गमा चढाउन पुग्यो, चढिन पुग्यो र त्यसबाट चाहिँ शिवजी प्रसन्न भएर उसलाई चाहिँ सम्पूर्ण रूपमा भौतिक सुख सुविधाहरू प्रदान गर्नुभयो भनेर चाहिँ बताइएको कथा पनि हामीले सुन्न पाएका छौँ। र शिवजीलाई अन्य चढाउने वस्तुमा चन्दनहरू चढाउनु पर्यो, घिउहरू सकिन्छ भनेदेखि पञ्चामृत, दुध, दही, घिउ, मह, सक्खर, मह लगायतका चिजहरूले चाहिँ भगवानलाई अभिषेक गर्ने, स्नान गराइदिने गर्नुपर्दछ। र यदि अझै सक्नुहुन्छ भने यो रात्रि जुन शिवरात्रि रहेको छ, शिवरात्रिमा चाहिँ ब्राह्मणहरूद्वारा नै रुद्राभिषेक गर्न सक्नुहुनेछ। होइन तपाईँ अब त्यस्तो सम्भव छैन भने तपाईँले बेलपत्र र शुद्ध जल अर्पण गर्न सक्नुहुनेछ। र यदि त्यो पनि सम्भव छैन र तपाईँ परदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो कुनै कुरा सम्भव छैन भने हजुरहरूले भगवानको ओम नमः शिवाय भनेर त्यो मन्त्र जप्दै रातभरि जागरण बस्नुभयो भने पनि तपाईँलाई ठुलो फल मिल्ने गर्दछ भनेर बताइएको छ। र मैले अघि भने जस्तो कुन कुन राशिका लागि चाहिँ पूजा अनिवार्य छ भनेर मैले अघि एउटा क्वेसन मार्क्स राखेको थिएँ, तर सबैले भगवानको पूजा गर्नुपर्दछ। र विशेष अहिले चाहिँ यो चारवटा राशि, जुन राशिले चाहिँ अनिवार्य रूपमा आफ्नो कामहरू, यी राशिहरूको कामहरू बनिरहेका छैनन्, यिनीहरूको कामहरू बिग्रिरहेका छन्, यिनीहरूलाई दिनानुदिन समस्याहरू आइरहेका कारणले मैले यी चार राशि हजुरहरू समक्ष राखेँ। नत्र सबै राशिले चाहिँ गर्नुपर्छ, सबै व्यक्तिले गर्नुपर्दछ, सबै मानवले गर्नुपर्दछ। भगवान्लाई त दानवले पनि गर्दछन्, दैत्यले पनि गर्दछन्, अनि देवताले पनि पूजा गर्दछन् भने हामी त मानव हौँ, सबैले गर्नुपर्दछ। तर विशेष गरी चाहिँ कर्कट राशि, मकर राशि, कुम्भ राशि र मीन राशि भएका व्यक्तिहरूले चाहिँ भगवानको पूजाआजा गर्नुपर्दछ। र उनीहरूले चाहिँ यो दिन उपवास सहित जागरण बसेर चाहिँ भगवानको नाम ओम नमः शिवाय मन्त्रले जप्दै भगवानलाई चाहिँ यदि जल र बेलपत्र मात्रै अर्पण गरिराखियो भने उनीहरूको जुन शनिका प्रकोप जन्य अन्य समस्याहरू, ग्रहका पीडाहरू जति छन् र जुन जुन कामहरू बनिरहेका छैनन् ती सबै कामहरू बिस्तारै बन्न लाग्नेछन् भनेर मैले यहाँ हजुरहरू समक्ष निवेदन गरेँ। आजको कार्यक्रम कस्तो लाग्यो? यो शिवरात्रिको अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु। पूजा विधि के रहन्छ, पूजा आजाका सामग्रीहरू के के रहन्छन् र कसरी कसरी पूजा गर्ने भन्ने विषयको सबै कुरा समेटेर, तिथिमिति सबै समेटेर फेरि म अर्को भिडियोमा उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। राधे राधे।